The channel and another vlog. आज चाहिँ म यता गोलाखर्कमा छु। अनि गोलाखर्कमा चाहिँ के छ भने आज चाहिँ अब खाना सब्जी चाहिँ पकाइसक्नु भएछ काकीहरूले, बोजूहरूले, फुपूहरूले। अनि रही पनि त मासु भन्नुभएको छ अरे, माथि मासु ल्याएर मासु पकाएर मासु खाने भनेर चाहिँ चट्ट म चाहिँ अब मासु लिन जान आँटेको छु। अनि मासु चाहिँ कसले पकाउनुहुन्छ भने वान ओन्ली हाम्रो बोजू। तपाईँ पकाउनु हुने होइन, म मासु लिएर आउँछु। म काटी पनि दिन्छु होइन। कस्तो यो पोते चाहिँ के हो, रक्सी खानुभएको, चिया खानुभएको? बोटुकाले अनुहार छेपिन्छ तपाईँको त। म लिएर आउँछु मासु होइन, चट्ट पकाएर खानुपर्छ ल बोजू नाति भएर। धेरै पछि हामी बोजू नाति आज चाहिँ भ्लगमा मैले बोजूलाई पनि एड गरेको छु। अस्ति चाहिँ आयो अनि भ्लग स्लग गरौँ भनेको अलिकति के केले पुगेन नि त, अनि त्यही भएर गरेको थिएन। अनि आज अब म माथि जान्छु, के के गर्छु, कसो कसो गर्छु, आजको भ्लग पनि चट्ट बनाएर हाल्ने नै छु। अनि तपाईँहरूले आशा छ तपाईँहरूले मजाले हेरिदिनु हुनेछ। अनि त्यही हो, भिडियो हेर्नुपर्छ होइन बोजू? बोल्नु नि, पर्छ कि पर्दैन? ल, let's start the video. हाम्रो घर चाहिँ यस्तै हो, यो घर देखिरहनु भएको छ हाम्रो मूल घर। यता हाम्रो बाजेलाई दर्शन भनिदिनुहोस् होला, श्रद्धाञ्जली। कति छिटो दिनहरू पनि जान्छ यार, एक वर्ष पनि बितिसकेको छ क्या बाजे खस्नु भएको पनि। अनि अब म चाहिँ माथि जान्छु, माथि गएर चाहिँ चट्टसँगले मासु लिएर आउँछु। मासु लिएर आएर चाहिँ झोलामा ल्याउने हो। 2 केजी मासु प्लस आधी केजी आन्द्रा भन्नुभएको छ अरे, आन्द्रा चाहिँ नपाउने चान्सेस छ अरे। अनि मासु चाहिँ ल्याइन्छ नै ल्याइन्छ, पाइन्छ नै पाइन्छ। अनि मासु ल्याएर मासु भात खानुपर्छ गाइज, मासु भात। चट्टसँगले यहाँ चाहिँ के रोप्नु भएको यो चाहिँ चिनेन गाइज, के हो यो? के को बोट यो? खोर्सानी त होइन, होइन होइन खोर्सानी। यस्तो छ वेदर चाहिँ आजको, घाम टक्क लागिरहेछ। अनि त्यही हो, अहिले चाहिँ आउने बित्तिकै मैले चाहिँ दामी चिज पाएँ क्या यहाँनिर। के हो भिडियो दामी। यस्तो चाहिँ अब चट्ट खानुपर्ने हुन्छ योसँग चाहिँ मिसाएर। यता हाम्रो बाजे हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ, उता हाम्रो युदीप भाइ। हेलो गरिदेऊ। गाइसहरू हो क्या यो भ्लग। आम्मो।
यो चाहिँ बेस्ट हो क्या मेरो।
बेस्ट, यो चाहिँ मेरो बेस्ट फेरि। यो चाहिँ अहिले चाहिँ खानुपर्ने हुन्छ चट्टसँगले। आन्द्रा त छ कि छैन? आन्द्रा नि भन्नुभएको थियो अरे। Thank you very much. पर्थेन नि, कस्तो ल्याइदिइहाल्यो। अहिले चाहिँ चट्ट खानुपर्ने हुन्छ है त। 2 केजी मासु लिनुको लागि सानो झोला लिएर आएको, यहाँ त मलाई त अनि तर भिडाइदिनु भयो त हौ। त्यत्रो यहाँ त 7-8 केजी पो छ त हौ। के हो, फाटेको छ कि अब यहाँ त दुलो परिरहेको रहेछ त। त्यही हो, 7 केजी 8 केजी मासु टक्क लिएर जानुपर्ने। यता हुन्छ हाम्रो ठुलो मम्मी, वान एन्ड ओन्ली। यता हाम्रो भाइको मम्मी, हाम्रो कान्छी काकीको दिदी, मेरो पनि आन्टी। अब यो लिएर चाहिँ म जान्छु अनि गएर खै मासु पकाएर खाउँ भने म त यहीँ वाक्क। अब बेलुका मात्रै पकाएर खाने मासु। बोजूले के मन गर्नुहुन्छ त्यसमा भर पर्छ। अब चाहिँ यो लिएर लाग्दिन्छु। के लाग्छ अहिले चाहिँ म फुपूहरूकोमा आइपुगेँ होइन चट्टसँगले। अनि यहाँनिर चाहिँ हाम्रो लुङ्गी सुतिरहनु भएको रहेछ, अनि फुपू पनि घाँसबाट आउनु भएको रहेन रहेछ। अनि सागरको के भन्छ कला, सागरले के गर्नु सक्छ के गर्नु सक्दैन जस्तो लाग्छ तपाईँहरूलाई? के चाहिँ आउँदैन सागरले? सागरले अस्तिदेखि आएर यहाँ के गरिरहेछ हेर्न सक्नुहुन्छ। यो कुलो चट्टै यो टिनबाट भित्र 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 हुँदै टक्क यो पानी चाहिँ यहाँ सर्टिङहरू पनि गरेर, यस्तै सर्टिङहरू गरेर टक्कसँगले यसरी सर्टिङहरू गरेर ऊ परदेखि यसरी कुलो ल्याएको छ। अनि यो टिन फुकालेको थिएँ। मेरो अन्तिम काम भनेको यो टिन चाहिँ ट्याप्पै अब यहाँनिर चेप दिनुपर्ने छ क्या, आजको काम चाहिँ मेरो त्यो हो। तर त्यो काम गर्नुको लागि चाहिँ म के भन्छ घाम रोकिनुपर्छ क्या गाइस। घाम, यो घामले अति नै ल्याङल्याङ गरिरहेछ। अनि घाम रोकिएपछि मात्रै गर्छु म त्यो काम। अनि मैले फुपूको मासु नि यहाँनिर राखिदिएको छु चट्टै। यहाँ छ आन्द्रा आधी केजी अनि मासु 1 केजी अनि अर्को झोला यहाँ छ भने अब यो लिएर म जान्छु उँधोतिर। अनि गाउँको पनि सबैको गाउँमा नि दुई तिनजनाको रहेछ, सबैको लगिदिन्छु। अनि त्यही हो, सागरको काम चाहिँ देख्नु भयो, सागरको काम देखेर मक्खै नपर्नु होला, किनभने यस्तो कला सागरसँग के के छ। यो त सामान्य हो, यो के चाहिँ गर्नु आउँदैन। हेर्दै हेर्दै जानु मेरो भ्लगहरू होइन, सङ्गत गर्दै गर्दै जानुहोस्, कति के गरेर देखाउनु देखाउँछु, छक्कै पर्नुहुन्छ तपाईँ, यस्तो पनि काम आउँदो रहेछ सागरलाई भनेर। खालि कुदेको डुलेको मात्रै देख्नुहुन्छ नि, कलाहरू सिपहरू फेरि यो हातमा कुट कुटै भरिएको छ नि फेरि।
के लाग्छ गाइज तपाईँहरूलाई, के गर्न आँटेको होला म अहिले? यता हाम्रो लुङ्गी पनि छ, देखाउनै बिर्सिरहेको रहेछ होइन। तपाईँहरूलाई थाहै छ, मेरो भिडियो पहिल्यैदेखि हेर्दै हुनुहुन्छ भने उहाँ चाहिँ मेरो जेठी फुपूको छोरी। अनि अब म के गर्न आँटेको होला त, अलिकति यस्तो गर्दा देख्यो भने देख्यो होइन। चट्ट म चाहिँ अब यहाँनिर अचानक रेडी पारेर यहाँ चाहिँ मासु, यो मासुलाई चाहिँ राखिदिउँ। यो उता राख त्यसलाई बेलुका, हजुर त्यहाँ होइन उमाथि राख, त्यो बेलुका खाने भइहाल्यो अहिले।
तपाईँ मक्खी दिएन।
अँ त्यो चाहिँ थाहा भएन। अनि यो चाहिँ हो अहिले हामीले अब यहाँ पकाएर खानु आँटेको चिज चाहिँ यहाँ छ। खुट्टा कस्तो देखिरहेको छ, खुट्टालाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने एकदमै राम्रो खुट्टा छ। यहाँनिर छ क्या यो चाहिँ, यो चिज चाहिँ
मक्खी चाहिँ माग्नु पर्थ्यो, त्यो चाहिँ बिर्सेछ कि त। अब त्यो चाहिँ
यो चाहिँ अगेनामै हालिदिँदा हुन्छ। यसलाई चट्ट यहाँ हाल्नुपर्ने हुन्छ होइन, त्यसलाई डढाएर गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ म काट्छु, अनि काटेर के गर्नु त, त्यो मासुलाई बाहिर राख्नु नि त मिलेन।
अब यसले जम्मै खुनै खुन बनायो।
यसलाई चाहिँ चट्ट काटेर अनि पकाएर खाइन्छ है त गाइज। ल गाइज, अब चाहिँ हाम्रो यहाँनिर पाक्नु सुरु भयो। कस्तो घिनलाग्दो खालको देखेको, राम्रो देखिरहेछ, साह्रै नजिक भएछ यो ग्यास पनि अलिक अगाडि तान्नुपर्ने रहेछ। अनि हाम्रो मिलिमिली पकाउँदैछ, यता हुनुहुन्छ मेरो कान्छी दिदी, कान्छी फुपू दुईजना मिलेर मिलिमिली गर्दैछ। उहाँ चाहिँ अघि घाँस सास काटेर सबै सकेर कामसाम सक्यो होइन। आजको हाम्रो लास्ट काम चाहिँ बाहिरको काम छ, त्यसमा तपाईँ भ्याउनुहुन्न।
बाहिरको काम छ।
यतापट्टि एउटा उज्यालो उज्यालो चाहिँ यतापट्टि देखिँदो रहेछ नि त, उतापट्टि अँध्यारो पर्दो रहेछ। दुईजना भएर यो पकाउँदैछौँ। यो पाकेपछि चाहिँ यसलाई चाहिँ मलाई त्यस्तो बेसी खानु पनि मन लागेको छैन, किनकि म त्यति साह्रो खाँदिनँ पनि त। अघि देखिहाल्नु भयो माथि एक बोटुका बजाएर आएको, त्यो एक बोटा खाइसकेपछि चाहिँ अब मलाई खासै मन पर्दैन क्या। तर पनि अब भातसँग त दामी जान्छ, दामी जान्छ। अनि मेरो यो काम पनि भएर सकेपछि देखाउँछु, म काम गरेको चाहिँ देखाउँदिनँ क्या, त्यही भएर नदेखाउने। अब चाहिँ त्यो बनाइसकेर देखाउँछु। अनि अस्ति हामीले बनाएको, म र मेरो दाजु मिलेर बनाएको यो पनि हो, यो कुखुरा खोर। यहाँ चाहिँ एउटा दैलो, एउटा दैलो यहाँ, एउटा दैलो यहाँ, एउटा दैलो यहाँ। बाहिरबाट जस्तै देखियो नि भित्र चाहिँ निकै अट्छ। अनि लास्टमा यहाँ पनि यो पनि बारेर यहाँ पनि कुखुरा राख्ने भन्ने कुरा छ। यो बनाएको थियौँ, यो सायद तपाईँहरूलाई मैले देखाएको थिइनँ होला, यो पनि हामीले नै गरेको हो गाइज। यति चाहिँ गर्छ क्या सागरले, के के गर्दैन क्या, छक्कै पर्दैन। यो घरको बारेमा तपाईँहरूले अब पुरानो भ्लगहरू हेर्नै भएको होला, यो कलरदेखि लिएर के केसम्म गरेको, अनि वायरिङ सायरिङ गरेर टक्क सक्नुभएछ। मैले वायरिङ पनि हानिदिएको थिएँ क्या यहाँ, तर मेरो वायरिङ चाहिँ अलिक कमजोर खालको वायरिङ थियो। अनि त्यही हो, अब यस्तै छ गाइस हालत। अब यहाँनिर चाहिँ एउटा कोठा निकाल्नु बाँकी छ। अनि यहाँ टालेर यहाँनिर पनि उयो सोकेस लगाएर स्टोर बनाउनु पर्ने छ। के के कामहरू डल्लै बाँकी छ। हाम्रो दिदीको पनि आधा आधा भइरहेछ। अब यसले गर्छ नि त गाइस, यो अलिक कमाउनुपर्छ, यस्तोहरू आइसक्नुपर्छ, अहिले अब छैन नि त। अनि त्यही हो, फुपू पनि अहिले हुनुहुन्न क्या हाम्रो जेठी फुपू यहाँ, अहिले हामी मात्रै छौँ। फुपू बुधबारतिर आउनुहुन्छ होला, फुपा पनि आउनुहुन्छ होला, फुपा विदेशबाट आउनु भएको छ नि त, अनि फुपा नि आउनुहुन्छ होला। अनि त्यही हो, थम्नेलहरू खिच्नुपर्ने हुन्छ अब चाहिँ यता। ल त गाइस, मासु पाक्यो अरे हौ, खानु पऱ्यो अब। यस्तो देखिरहेको छ यार, होइन हेर्दा त एकलट सट्ट अलिकति चाहिँ मिलाउनु पर्ने हुन्छ क्या, हिरो आउनु परेन त। अन्त गाइस यस्तो देखिरहेको छ मलाई चाहिँ। अब चाहिँ पाक्यो भने चाहिँ चट्ट खानुपर्ने हुन्छ। पस्किनु सक्नुभएको तपाईँले? तर खाना चाहिँ एक थाल पस्किनुहुन्छ क्या, अलिक थोरै पस्किने खाना चाहिँ।
थोरै बसेको थियो तेरो त्यसो।
पिरा कहाँ छ? एक थाल पस्किनुहुन्छ अनि खानै सकिँदैन, जबरजस्ती खानुपर्ने हुन्छ। त्यो चाहिँ अर्ग्यानिक पिरा हो गाइस, हाम्रोतिर चाहिँ यस्तो अर्ग्यानिक पिरा हुन्छ। मेरो स्ट्यान्ड पनि दिने मलाई। कहाँ छ मेरो स्ट्यान्ड हो, मेरो भात राख्ने स्ट्यान्ड।
के छ?
अरूकोतिर कस्तो हुन्छ स्ट्यान्ड थाहा छैन गाइस, मेरो चाहिँ भात राख्ने स्ट्यान्ड यो हो गाइस। त्यहाँ चाहिँ पस्किँदै हुनुहुन्छ। यस्तो हुन्छ हाम्रोतिर चाहिँ भात खुवाइ चाहिँ। अब यता पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने देखिहाल्नु भएको हाम्रो किचन सिचन होइन।
कालो न कालो भएको।
छिटो नहौ खै हो, कत्रो ढिलो गर्नुभएको। हातले खानु कि चम्चीले खानु?
मिठो लाग्यो भने दाल सालहरू।
हातले खानु कि चम्चीले खानु?
Thank you, thank you. यस्तो छ भात चाहिँ गाइज। यो चाहिँ एक पिस चाहिँ एक बाइट हानिदिएर देखाइदिनु पऱ्यो।
अचार।
दामी खोर्सानी चाहिँ दामी लाग्यो।
केमा हो?
यस्तो छ।
मासुमा?
अब चाहिँ हामी खान्छौँ। सो रातिको अब हाम्रो चाहिँ फेरि डिनर चाहिँ आजको हाम्रो मासु भात खुवाइ हुन्छ, मासु भात गाइज। के रे, के रे, के भन्छ अरे? छ्या, तेरो त घिनै लाग्दो रहेछ, हातमा लिस्यो फेरि।
अर्काको अरे।
के कस्तो अर्काको भनेको?
त्यो अन्त अरू दाजुले किन्नु।
अहिले नै आउँछ त नि, भोलि आउँछ होला नि त नि, भोलि बिहान।
अहिले जोतेर आएर खानुलाई ल्याएको।
हुँदैन त्यस्तो त मान्दिनँ, त्यो एउटा भएको चाहिँ हुँदैन, त्यो एउटा भएको त म चाहियो नि अब।
उता लैजा।
त्यस्तो होइन, त्यस्तो मैले आज मान्छे चिनेँ नि त, ठिक छ ल, ल ठिक छ। यस्तो रहेछ, आज मान्छे चिन्यौँ नि त होइन हामीले दिदी। बिचरा के भयो, साह्रो परेछ, प्रष्टै चिन्यो क्या आज।
प्रष्टै चिन्ने है।
मैले अघि चाहिँ यहाँ के गरेँ भन्दाखेरि चट्ट यो दुइटा लुगा धोएँ क्या मैले, यो टोपी भयो, यो भोलि लगाएर जानुपर्ने हुन्छ, अनि यो दुइटा धोएँ। अनि भोलिको चाहिँ भ्लग चाहिँ अब अलिकति स्पेसल भ्लग बनाउनु पर्ने भनेको खै के हुन्छ हेर्दैछौँ। बेलुकाको 7 बज्यो गाइज, 7:05 मात्रै भयो, 2 7 भयो गाइज। 7 बजिसकेपछि हाम्रोमा पाक्यो। अरूभन्दा पनि यसरी पकाएको, यो आगोमा पकाएको साह्रै मिठो हुने। अब दिदीले है त्यही माथि पहिला नै पकाउनु भयो खाएको दिदीले यस्तो, आजभन्दा 20 वर्ष अगाडितिर होइन, 19 वर्ष अगाडितिर, अनि आजै खानु आँटेको अब। अनि अघि बिहान पनि खाएको, खानु त हिजो बेलुका नै खाएको होला, ए होइन हिजो बेलुका खाएन, खाएको थिएँ मैले, यहाँ भात खाएको थिएँ।
अब भात त राखिदिएको त नि, के भात खाने आइनस्, कहाँ गइस्, 10-11 बजिसक्यो, आएर खान्छ होला भनेर सबै
खानु भएन।
यस्तो छ गाइज, यसलाई चाहिँ चाख्नुपर्ने हुन्छ।
सब्जीहरू त्योहरू राखिदिएको।
अब उँधो देख्यो भने चप्पलै चप्पल घिनै लाग्दो देखिन्छ, त्यही भएर मैले उँधो चाहिँ नदेखाएको
खुट्टाहरू राम्रो छ त, यति राम्रो खुट्टाहरू के को घिनलाग्दो हुन्छ हौ।
क्या। के चप्पलहरू देखाइरहनु। ल गाइज चढाइहाल्नु त तपाईँको मुन्दुमहरू, मुन्दुमहरू यहाँ उसको थुकाइसक्यो सबै।
के साह्रो गाइस कि गाई चढाइहाल्नु गाई।
आम्मामा
नगरे जस्तो चाहिँ नगर न यो।
छिटो न हौ, कत्रो टाइम लाग्नु भएको,
जसको चाहिँ थुकाउँछ मलाई भन्नुहुन्छ हो यो सागर दाइ त।
चढाउनु।
एकछिन है, एकछिन एकछिन एकछिन।
आजको भ्लग त काँचै छ त मासु त। आयो भए त खाएकै मात्रै हुने भयो त हौ। सुरुमा माथि गएर मासु खाएको देखेन, भरे यहाँ भात मात्रै खाएको, फेरि अहिले मासु। अब भात खाएको चाहिँ देखाउँदैन होला गाइस म।
अघिको कहाँ राखेको छ?
Welcome back to the channel. This is the next day है। आज चाहिँ हिजो चाहिँ आयो, ए, हिजो चाहिँ आयो अरे, हिजो चाहिँ खानासाना खाइयो, खानासाना खाएर त्यत्तिकै आराम गरेर सुत्यो। अनि अब चाहिँ नुहाएर बिहान उठेर एकदम फ्रेस नुहाएर लुक्सहरू पनि देखिसक्नु, अलिक टल्किएर पनि आएको होला अनुहारहरू होइन। टक्क नुहाइसकेर चाहिँ अब चाहिँ जानु लागेको समवेयर, कहाँ जानु लागेको, के गर्नु जानु लागेको भनेर चाहिँ तपाईँहरूले हेर्नको लागि चाहिँ नेक्स्ट भ्लगमा थाहा पाइहाल्नुहुनेछ। सो यहाँसम्म अहिलेसम्म जो जसले भिडियो हेरिदिनु भयो, सर्ट एन्ड स्विट भिडियो भयो होइन, यहाँसम्म जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, किप लभिङ किप वाचिङ, अनि भेटौँला अर्को भ्लगमा। सो त्यति बेलासम्मको लागि bye bye, see you in next video.